नमस्कार। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने परीक्षाको माध्यमिक र आधारभूत तहको पाठ्यक्रम अनुसार खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत शिक्षाको परिचय र नेपालको शैक्षिक विकासबाट परीक्षामा सोध्न सकिने अति सम्भावित 30वटा वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरू। पहिलो प्रश्न रहेको छ, 2019 सालमा स्थापना भएका जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय इकाइमा कायम गरियो? अप्सनहरू रहेको छ। अप्सन ए 2073, बी 2074, सी 2075 र अप्सन डी 2075। यसको सही उत्तर हो अप्सन नम्बर बी 2074 साल। जिल्ला शिक्षा कार्यालयलाई विक्रम सम्वत 2074 सालदेखि शिक्षा विकास तथा समन्वय इकाइ कायम गरिएको हो। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, बहिराहरूका लागि कहिलेदेखि शिक्षा दिन थालिएको हो? ए 2021, बी 2023, सी 2028 र अप्सन डी 2031 साल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2023। 2023 सालदेखि बहिराहरूका लागि शिक्षा दिन थालिएको हो। प्रश्न नम्बर 3, नेपालमा एसएलसी बोर्डको स्थापना हुँदा कुन कुन हाई स्कुलहरू सञ्चालनमा थिए? ए दरबार हाई स्कुल र रानीपोखरी पाठशाला, बी दरबार हाई स्कुल र पाटन हाई स्कुल, सी कन्या स्कुल र Mahavir school, D Patan high school र आदर्श हाई स्कुल। यसको सही उत्तर रहेको छ option number B Darbar high school र पाटन हाई स्कुल। नेपालमा एसएलसी बोर्डको स्थापना हुँदा दरबार हाई स्कुल र पाटन हाई स्कुल सञ्चालनमा रहेका थिए। त्यस्तै गरी चौथो प्रश्न रहेको छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रका मुख्य कार्यमा तलका मध्ये कुन पर्दैन? यसको अप्सनहरू रहेको छ। अप्सन ए विद्यार्थीहरूको सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण, बी विद्यालय तथा शैक्षिक निकायहरूको कार्य सम्पादन परीक्षण, सी शैक्षिक मुद्दाहरूमा अध्ययन अनुसन्धान र अप्सन डी रहेको छ शैक्षिक गुणस्तर सुधार। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ शैक्षिक गुणस्तर सुधार। यो चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रका मुख्य कार्य अन्तर्गत पर्दैन। प्रश्न नम्बर 5, प्राथमिक तहका पाठ्यपुस्तक मातृभाषामा तयार गर्ने जिम्मा कसको हो? ए पाठ्यक्रम विकास केन्द्र, बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सी जनक शिक्षा सामग्री केन्द्र र अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए पाठ्यक्रम विकास केन्द्र। प्राथमिक तहका पाठ्यपुस्तक मातृभाषामा तयार गर्ने जिम्मा पाठ्यक्रम विकास केन्द्रको हो। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदन अनुसार तलका मध्ये कुन शिक्षाको राष्ट्रिय उद्देश्य होइन? ए अन्तर्निहित प्रतिभाको विकासमा सहयोग, बी प्राकृतिक तथा दैवी प्रकोपप्रति सचेत, सी अप्सन सी रहेको छ सार्वभौम मानवीय मूल्य र सामाजिक आस्थाको विकास, डी सामाजिकीकरण र सामाजिक एकतामा जोड। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी प्राकृतिक तथा दैवी प्रकोपप्रति सचेत। प्रश्न नम्बर 7, नेपालमा विश्वविद्यालय स्थापना गर्ने सम्बन्धमा नेपाल सरकारलाई परामर्श दिने काम कसले गर्दछ? ए विश्वविद्यालय योजना तथा कार्यक्रम आयोग, बी विश्वविद्यालय अनुगमन तथा मूल्याङ्कन आयोग, सी विश्वविद्यालय सेवा आयोग र अप्सन डी रहेको छ विश्वविद्यालय अनुदान आयोग। यसको सही उत्तर अप्सन नम्बर डी हो। अप्सन नम्बर डी विश्वविद्यालय अनुदान आयोग। यसले चाहिँ नेपालमा विश्वविद्यालय स्थापना गर्ने सम्बन्धमा सरकारलाई परामर्श दिने काम गर्दछ।
आठौं प्रश्न रहेको छ, अनौपचारिक शिक्षाको उद्देश्य तलका मध्ये कुन हो? ए चेतनशील बनाउने, बी अक्षर चिनाउने, सी साक्षर बनाउने, डी औपचारिक शिक्षाबाट वञ्चित भएका व्यक्तिलाई शिक्षाको पहुँचमा ल्याउने। पक्कै पनि यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको छ। सही उत्तर रहेको छ अप्सन नम्बर घ। यसको सही उत्तर अप्सन नम्बर घ, औपचारिक शिक्षाबाट वञ्चित भएका व्यक्तिलाई शिक्षाको पहुँचमा ल्याउने। यो चाहिँ अनौपचारिक शिक्षाको उद्देश्य रहेको छ। प्रश्न नम्बर 9, कुन राजाले धार्मिक संस्था वा तिनका प्रमुखहरूबाट शिक्षा दिने काम बन्द गरेका थिए? A Ranjit Malla, B Pratap Malla, C Jaiprakash Malla, D Siddhi Narsingh Malla. यसको सही उत्तर हो option number B Pratap Malla. Pratap मल्लले धार्मिक संस्था वा तिनका प्रमुखहरूबाट दिने शिक्षालाई बन्द गरेका थिए। दशौं प्रश्न रहेको छ, वीर शमशेरको तीन धारा पाठशालाको स्थापना कुन उद्देश्यले गरेका थिए? वीर शमशेरले तीन धारा पाठशालाको स्थापना कुन उद्देश्यले गरेका थिए? ए गोत्र हत्याको पाप कटाउन, बी संस्कृत शिक्षाको प्रचार गर्न, सी बाबुको इच्छा पूरा गर्न, डी ख श्रेणीका राणालाई शिक्षा दिन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए गोत्र हत्याको पाप कटाउन। प्रश्न नम्बर 11, दरबार हाई स्कुलको पहिलो प्रधानाध्यापक को हुन्? A Narendra Mani, B Batukrishna Maitri, C Ross, D Canning. यसको सही उत्तर रहेको छ option number D Canning. Darbar high स्कुलको पहिलो प्रधानाध्यापक क्यानिङ हुन्। 12औं प्रश्न रहेको छ, आत्मानुभूति नै शिक्षा हो यो भनाइ कसको हो? A John Dewey, B Taba, C Taylor, D Shankaracharya. यसको सही उत्तर हो अप्सन नम्बर डी शङ्कराचार्य। आत्मानुभूति नै शिक्षा हो यो भनाइ शङ्कराचार्यको हो। त्यस्तै गरी 13औं प्रश्न रहेको छ, संस्कृत शिक्षालाई अर्को के नामले चिनिन्छ? ए देवकुल शिक्षा, बी बौद्ध शिक्षा, सी वैदिक शिक्षा, डी शैव शिक्षा। यसको उत्तर अप्सन नम्बर सी रहेको छ वैदिक शिक्षा। संस्कृत शिक्षालाई अर्को वैदिक शिक्षाको नामले पनि चिनिन्छ। प्रश्न नम्बर 14, नेपालमा औपचारिक रूपमा शिक्षक तालिमको सुरुवात कहिलेबाट सुरु भयो? ए 2003 साल, बी 2005 साल, सी 2006, डी 2004। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 2004 साल। नेपालमा औपचारिक रूपमा शिक्षक तालिमको सुरुवात चाहिँ विक्रम सम्वत 2004 सालदेखि सुरु भएको हो। प्रश्न नम्बर 15, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रहेका तीनवटा महाशाखाहरूमा तलका मध्ये कुन पर्दैन? ए शैक्षिक योजना तथा विकास महाशाखा, बी विद्यालय शिक्षा महाशाखा, सी शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा, डी मानव संसाधन विकास महाशाखा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख विद्यालय शिक्षा महाशाखा। 16औं प्रश्न रहेको छ, विशेष शिक्षा कार्यक्रम योजनाबद्ध रूपमा कहिलेदेखि सञ्चालनमा आएको हो? अप्सनहरू रहेको छ option number A Bikram Sambat 2030, B Bikram Sambat 2025, C 2021, D 2019। यसको सही उत्तर हो अप्सन नम्बर सी विक्रम सम्वत 2021 साल। विशेष शिक्षा कार्यक्रम योजनाबद्ध रूपमा विक्रम सम्वत 2021 सालदेखि सञ्चालनमा आएको हो। प्रश्न नम्बर 17, वेदको अध्ययन गरी गृहस्थानमा प्रवेश गर्ने महिलालाई सदोवधु भनिन्छ भने सन्यास लिने महिलालाई के भनिन्छ? ए सदोवधु, बी ब्रह्मवादिनी, सी गृहिणी, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी ब्रह्मवादिनी। सन्यास लिने महिलालाई ब्रह्मवादिनी भनिन्छ। प्रश्न नम्बर 18, पद्म शमशेरले विक्रम सम्वत 2004 सालमा स्थापना गरेका आधार शिक्षा प्रदान गर्ने आधार स्कुलहरू कति तहका थिए? ए 4 तह, बी 5 तह, सी 2 तह, डी 3 तह। यसको सही उत्तर हो अप्सन नम्बर डी 3 तह। त्यस्तै गरी 19औं प्रश्न रहेको छ, हालसम्मको अवस्थामा नेपालमा मध्यम स्तरसम्मका प्राविधिक तथा व्यावसायिक सिप भएका जनशक्ति कसले उत्पादन गर्दछ? ए विश्वविद्यालयहरू, बी बहुप्राविधिक शिक्षालय, सी प्राविधिक क्याम्पसहरू, डी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद। यसको सही उत्तर हो अप्सन नम्बर घ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद। प्रश्न नम्बर 20, पाटन हाई स्कुलको स्थापना कहिले भएको थियो? ए विक्रम सम्वत 1985, बी विक्रम सम्वत 1989, सी विक्रम सम्वत 1987 र अप्सन डी विक्रम सम्वत 1995। यसको सही उत्तर हो अप्सन नम्बर सी विक्रम सम्वत 1987। पाटन हाई स्कुलको स्थापना विक्रम सम्वत 1987 सालमा भएको थियो। 21औं प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय पुस्तकालयको स्थापना कहिले भएको थियो? ए विक्रम सम्वत 2013 साल, बी विक्रम सम्वत 2014 साल, सी विक्रम सम्वत 2016 साल, अप्सन डी विक्रम सम्वत 2018 सालमा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2013 सालमा। नेपालमा राष्ट्रिय पुस्तकालयको स्थापना विक्रम सम्वत 2013 सालमा भएको थियो। प्रश्न नम्बर 22, नेपालमा महिला शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री को हुन्? अप्सनहरू रहेको छ option number A Jayasthiti Malla, B Bir Shamsher, C Padam Shamsher, D Bhim Shamsher. यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी वीर शमशेर। नेपालमा महिला शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री वीर शमशेर हुन्। प्रश्न नम्बर 23, बनेपा पोलिटेक्निक इन्स्टिच्युटको निर्माण कसको सहयोगमा भएको थियो? ए जापान, बी बेलायत, सी चीन, डी नेपाल। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ चीन। बनेपा पोलिटेक्निक इन्स्टिच्युटको निर्माण चीनको सहयोगमा भएको थियो। प्रश्न नम्बर 24, 11औं शताब्दीको सुरुमा बौद्ध धार्मिक ग्रन्थको अध्ययन अध्यापन गरिने काठमाडौँ उपत्यकामा ठूला शिक्षा केन्द्रको रूपमा रहेका तीन स्थान तलका मध्ये कुन थिए? ए काठमाडौँ, ललितपुर र पाटन, बी किर्तिपुर, भक्तपुर र पाटन, सी फर्पिङ, ललितपुर र काठमाडौँ र अप्सन डी रहेको छ काठमाडौँ, बनेपा र साँगा। यसको सही उत्तर हो अप्सन नम्बर सी फर्पिङ, ललितपुर र काठमाडौँ। प्रश्न नम्बर 25, प्राथमिक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षक राख्नुपर्ने प्रावधान कुन आयोगले सिफारिस गरेको थियो? ए राष्ट्रिय शिक्षा आयोग 2049, बी राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, सी उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055, डी उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए राष्ट्रिय शिक्षा आयोग 2049।
26औं प्रश्न रहेको छ, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075 को गठन कहिले भएको थियो? ए 2075 साल 3 महिना 32 गते, बी 2075 साल 4 महिना 30 गते, सी 2075 साल 6 महिना 13 गते, अप्सन डी 2075 साल 7 महिना 32 गते। यसको सही उत्तर हो अप्सन नम्बर ए 2075 साल 3 महिना 32 गते। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075 को गठन विक्रम सम्वत 2075 साल असार 32 गते भएको थियो। प्रश्न नम्बर 27, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले उच्च माध्यमिक शिक्षा कतिवटा धारमा सञ्चालन गर्नुपर्ने सुझाएको थियो? ए 2, बी 3, सी 4, डी 5। सही अप्सन रहेको छ अप्सन नम्बर डी 5। 28औं प्रश्न रहेको छ, नेपाल राजकीय आयुर्वेद विद्यालयको स्थापना कहिले भएको थियो? ए विक्रम सम्वत 1985, बी विक्रम सम्वत 1986, सी विक्रम सम्वत 1987 र अप्सन डी विक्रम सम्वत 1988 मा। यसको सही उत्तर हो अप्सन नम्बर ए विक्रम सम्वत 1985। प्रश्न नम्बर 29 रहेको छ, 2007 सालमा प्राथमिक विद्यालयहरू कतिवटा रहेका थिए? ए 231, बी 321, सी 421, डी 341। यसको सही उत्तर हो अप्सन नम्बर बी 321वटा। यसलाई सम्झिन सजिलो छ, 3 2 1 क्रमशः रहेको छ, 3बाट घटाउँदै घटाउँदै 3 2 1, 321वटा प्राथमिक विद्यालयहरू विक्रम सम्वत 2007 सालमा थिए। र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ, हाल शिक्षा विकास निर्देशनालय प्रदेशको कुन मन्त्रालय अन्तर्गत रहने व्यवस्था छ? ए आन्तरिक मामिला तथा कानुन मन्त्रालय, बी सामाजिक विकास मन्त्रालय, सी आर्थिक मामिला तथा योजना मन्त्रालय, डी वन वातावरण कृषि सहकारी तथा भूमि सुधार मन्त्रालय। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख सामाजिक विकास मन्त्रालय। शिक्षा विकास निर्देशनालय प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत रहने व्यवस्था गरिएको छ। 2019 सालमा स्थापना भएका जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय इकाइमा कायम गरियो? अप्सनहरू रहेको छ अप्सन ए 2073, बी 2074, सी 2075 र अप्सन डी 2075। यसको सही उत्तर हो अप्सन नम्बर बी 2074 साल। जिल्ला शिक्षा कार्यालयलाई विक्रम सम्वत 2074 सालदेखि शिक्षा विकास तथा समन्वय इकाइ कायम गरिएको हो। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, बहिराहरूका लागि कहिलेदेखि शिक्षा दिन थालिएको हो? ए 2021, बी 2023, सी 2028 र अप्सन डी 2031 साल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2023। 2023 सालदेखि बहिराहरूका लागि शिक्षा दिन थालिएको हो। प्रश्न नम्बर 3, नेपालमा एसएलसी बोर्डको स्थापना हुँदा कुन कुन हाई स्कुलहरू सञ्चालनमा थिए? ए दरबार हाई स्कुल र रानीपोखरी पाठशाला, बी दरबार हाई स्कुल र पाटन हाई स्कुल, सी कन्या स्कुल र Mahavir school, D Patan high school र आदर्श हाई स्कुल। यसको सही उत्तर रहेको छ option number B Darbar high school र पाटन हाई स्कुल। नेपालमा एसएलसी बोर्डको स्थापना हुँदा दरबार हाई स्कुल र पाटन हाई स्कुल सञ्चालनमा रहेका थिए। त्यस्तै गरी चौथो प्रश्न रहेको छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रका मुख्य कार्यमा तलका मध्ये कुन पर्दैन? यसको अप्सनहरू रहेको छ। अप्सन ए विद्यार्थीहरूको सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण, बी विद्यालय तथा शैक्षिक निकायहरूको कार्य सम्पादन परीक्षण, सी शैक्षिक मुद्दाहरूमा अध्ययन अनुसन्धान र अप्सन डी रहेको छ शैक्षिक गुणस्तर सुधार। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ शैक्षिक गुणस्तर सुधार। यो चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रका मुख्य कार्य अन्तर्गत पर्दैन। प्रश्न नम्बर 5, प्राथमिक तहका पाठ्यपुस्तक मातृभाषामा तयार गर्ने जिम्मा कसको हो? ए पाठ्यक्रम विकास केन्द्र, बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सी जनक शिक्षा सामग्री केन्द्र र अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए पाठ्यक्रम विकास केन्द्र। प्राथमिक तहका पाठ्यपुस्तक मातृभाषामा तयार गर्ने जिम्मा पाठ्यक्रम विकास केन्द्रको हो। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदन अनुसार तलका मध्ये कुन शिक्षाको राष्ट्रिय उद्देश्य होइन? ए अन्तर्निहित प्रतिभाको विकासमा सहयोग, बी प्राकृतिक तथा दैवी प्रकोपप्रति सचेत, सी अप्सन सी रहेको छ सार्वभौम मानवीय मूल्य र सामाजिक आस्थाको विकास, डी सामाजिकीकरण र सामाजिक एकतामा जोड। यसको सही उत्तर रहेको छ option number B प्राकृतिक तथा दैवी प्रकोपप्रति सचेत। प्रश्न नम्बर 7, नेपालमा विश्वविद्यालय स्थापना गर्ने सम्बन्धमा नेपाल सरकारलाई परामर्श दिने काम कसले गर्दछ? ए विश्वविद्यालय योजना तथा कार्यक्रम आयोग, बी विश्वविद्यालय अनुगमन तथा मूल्याङ्कन आयोग, सी विश्वविद्यालय सेवा आयोग र अप्सन डी रहेको छ विश्वविद्यालय अनुदान आयोग। यसको सही उत्तर अप्सन नम्बर डी हो। अप्सन नम्बर डी विश्वविद्यालय अनुदान आयोग। यसले चाहिँ नेपालमा विश्वविद्यालय स्थापना गर्ने सम्बन्धमा सरकारलाई परामर्श दिने काम गर्दछ। आठौं प्रश्न रहेको छ, अनौपचारिक शिक्षाको उद्देश्य तलका मध्ये कुन हो? ए चेतनशील बनाउने, बी अक्षर चिनाउने, सी साक्षर बनाउने, डी औपचारिक शिक्षाबाट वञ्चित भएका व्यक्तिलाई शिक्षाको पहुँचमा ल्याउने। पक्कै पनि यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको छ। सही उत्तर रहेको छ अप्सन नम्बर घ। यसको सही उत्तर अप्सन नम्बर घ, औपचारिक शिक्षाबाट वञ्चित भएका व्यक्तिलाई शिक्षाको पहुँचमा ल्याउने। यो चाहिँ अनौपचारिक शिक्षाको उद्देश्य रहेको छ। प्रश्न नम्बर 9, कुन राजाले धार्मिक संस्था वा तिनका प्रमुखहरूबाट शिक्षा दिने काम बन्द गरेका थिए? A Ranjit Malla, B Pratap Malla, C Jaiprakash Malla, D Siddhi Narsingh Malla. यसको सही उत्तर हो option number B Pratap Malla. Pratap मल्लले धार्मिक संस्था वा तिनका प्रमुखहरूबाट दिने शिक्षालाई बन्द गरेका थिए। दशौं प्रश्न रहेको छ, वीर शमशेरको तीन धारा पाठशालाको स्थापना कुन उद्देश्यले गरेका थिए? वीर शमशेरले तीन धारा पाठशालाको स्थापना कुन उद्देश्यले गरेका थिए? ए गोत्र हत्याको पाप कटाउन, बी संस्कृत शिक्षाको प्रचार गर्न, सी बाबुको इच्छा पूरा गर्न, डी ख श्रेणीका राणालाई शिक्षा दिन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए गोत्र हत्याको पाप कटाउन। प्रश्न नम्बर 11, दरबार हाई स्कुलको पहिलो प्रधानाध्यापक को हुन्? A Narendra Mani, B Batukrishna Maitri, C Ross, D Canning. यसको सही उत्तर रहेको छ option number D Canning. Darbar high स्कुलको पहिलो प्रधानाध्यापक क्यानिङ हुन्। 12औं प्रश्न रहेको छ, आत्मानुभूति नै शिक्षा हो, यो भनाइ कसको हो? A John Dewey, B Taba, C Taylor, D Shankaracharya. यसको सही उत्तर हो अप्सन नम्बर डी शङ्कराचार्य। आत्मानुभूति नै शिक्षा हो, यो भनाइ शङ्कराचार्यको हो। त्यस्तै गरी 13औं प्रश्न रहेको छ, संस्कृत शिक्षालाई अर्को के नामले चिनिन्छ? ए देवकुल शिक्षा, बी बौद्ध शिक्षा, सी वैदिक शिक्षा, डी शैव शिक्षा। यसको उत्तर अप्सन नम्बर सी रहेको छ, वैदिक शिक्षा। संस्कृत शिक्षालाई अर्को वैदिक शिक्षाको नामले पनि चिनिन्छ। प्रश्न नम्बर 14, नेपालमा औपचारिक रूपमा शिक्षक तालिमको सुरुवात कहिलेबाट सुरु भयो? ए 2003 साल, बी 2005 साल, सी 2006, डी 2004। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 2004 साल। नेपालमा औपचारिक रूपमा शिक्षक तालिमको सुरुवात चाहिँ विक्रम सम्वत 2004 सालदेखि सुरु भएको हो। प्रश्न नम्बर 15, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रहेका तीनवटा महाशाखाहरूमा तलका मध्ये कुन पर्दैन? ए शैक्षिक योजना तथा विकास महाशाखा, बी विद्यालय शिक्षा महाशाखा, सी शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा, डी मानव संसाधन विकास महाशाखा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, विद्यालय शिक्षा महाशाखा। 16औं प्रश्न रहेको छ, विशेष शिक्षा कार्यक्रम योजनाबद्ध रूपमा कहिलेदेखि सञ्चालनमा आएको हो? अप्सनहरू रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2030, बी विक्रम सम्वत 2025, सी 2021, डी 2019। यसको सही उत्तर हो अप्सन नम्बर सी विक्रम सम्वत 2021 साल। विशेष शिक्षा कार्यक्रम योजनाबद्ध रूपमा विक्रम सम्वत 2021 सालदेखि सञ्चालनमा आएको हो। प्रश्न नम्बर 17, वेदको अध्ययन गरी गृहस्थानमा प्रवेश गर्ने महिलालाई सदोवधु भनिन्छ भने सन्यास लिने महिलालाई के भनिन्छ? ए सदोवधु, बी ब्रह्मवादिनी, सी गृहिणी, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी ब्रह्मवादिनी। सन्यास लिने महिलालाई ब्रह्मवादिनी भनिन्छ। प्रश्न नम्बर 18, पद्म शमशेरले विक्रम सम्वत 2004 सालमा स्थापना गरेका आधार शिक्षा प्रदान गर्ने आधार स्कुलहरू कति तहका थिए? ए 4 तह, बी 5 तह, सी 2 तह, डी 3 तह। यसको सही उत्तर हो अप्सन नम्बर डी 3 तह। त्यस्तै गरी 19औं प्रश्न रहेको छ, हालसम्मको अवस्थामा नेपालमा मध्यम स्तरसम्मका प्राविधिक तथा व्यावसायिक सिप भएका जनशक्ति कसले उत्पादन गर्दछ? ए विश्वविद्यालयहरू, बी बहुप्राविधिक शिक्षालय, सी प्राविधिक क्याम्पसहरू, डी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद। यसको सही उत्तर हो अप्सन नम्बर घ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद। प्रश्न नम्बर 20, पाटन हाई स्कुलको स्थापना कहिले भएको थियो? ए विक्रम सम्वत 1985, बी विक्रम सम्वत 1989, सी विक्रम सम्वत 1987 र अप्सन डी विक्रम सम्वत 1995। यसको सही उत्तर हो अप्सन नम्बर सी विक्रम सम्वत 1987। पाटन हाई स्कुलको स्थापना विक्रम सम्वत 1987 सालमा भएको थियो। 21औं प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय पुस्तकालयको स्थापना कहिले भएको थियो? ए विक्रम सम्वत 2013 साल, बी विक्रम सम्वत 2014 साल, सी विक्रम सम्वत 2016 साल, अप्सन डी विक्रम सम्वत 2018 सालमा।
यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2013 सालमा। नेपालमा राष्ट्रिय पुस्तकालयको स्थापना विक्रम सम्वत 2013 सालमा भएको थियो। प्रश्न नम्बर 22, नेपालमा महिला शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री को हुन्? अप्सनहरू रहेको छ option number A Jayasthiti Malla, B Bir Shamsher, C Padam Shamsher, D Bhim Shamsher. यसको सही उत्तर रहेको छ option number B Bir Shamsher. नेपालमा महिला शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री वीर शमशेर हुन्। प्रश्न नम्बर 23, बनेपा पोलिटेक्निक इन्स्टिच्युटको निर्माण कसको सहयोगमा भएको थियो? ए जापान, बी बेलायत, सी चीन, डी नेपाल। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ चीन। बनेपा पोलिटेक्निक इन्स्टिच्युटको निर्माण चीनको सहयोगमा भएको थियो। प्रश्न नम्बर 24, 11औं शताब्दीको सुरुमा बौद्ध धार्मिक ग्रन्थको अध्ययन अध्यापन गरिने काठमाडौँ उपत्यकामा ठूला शिक्षा केन्द्रको रूपमा रहेका तीन स्थान तलका मध्ये कुन थिए? ए काठमाडौँ, ललितपुर र पाटन, बी किर्तिपुर, भक्तपुर र पाटन, सी फर्पिङ, ललितपुर र काठमाडौँ र अप्सन डी रहेको छ काठमाडौँ, बनेपा र साँगा। यसको सही उत्तर हो option number C Pharping, Lalitpur र काठमाडौँ। प्रश्न नम्बर 25, प्राथमिक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षक राख्नुपर्ने प्रावधान कुन आयोगले सिफारिस गरेको थियो? ए राष्ट्रिय शिक्षा आयोग 2049, बी राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, सी उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055, डी उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए राष्ट्रिय शिक्षा आयोग 2049। 26औं प्रश्न रहेको छ, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075 को गठन कहिले भएको थियो? ए 2075 साल 3 महिना 32 गते, बी 2075 साल 4 महिना 30 गते, सी 2075 साल 6 महिना 13 गते, अप्सन डी 2075 साल 7 महिना 32 गते। यसको सही उत्तर हो अप्सन नम्बर ए 2075 साल 3 महिना 32 गते। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075 को गठन विक्रम सम्वत 2075 साल असार 32 गते भएको थियो। प्रश्न नम्बर 27, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले उच्च माध्यमिक शिक्षा कतिवटा धारमा सञ्चालन गर्नुपर्ने सुझाएको थियो? ए 2, बी 3, सी 4, डी 5। सही अप्सन रहेको छ अप्सन नम्बर डी 5। 28औं प्रश्न रहेको छ, नेपाल राजकीय आयुर्वेद विद्यालयको स्थापना कहिले भएको थियो? ए विक्रम सम्वत 1985, बी विक्रम सम्वत 1986, सी विक्रम सम्वत 1987 र अप्सन डी विक्रम सम्वत 1988मा। यसको सही उत्तर हो अप्सन नम्बर ए विक्रम सम्वत 1985। प्रश्न नम्बर 29 रहेको छ, 2007 सालमा प्राथमिक विद्यालयहरू कतिवटा रहेका थिए? ए 231, बी 321, सी 421, डी 341। यसको सही उत्तर हो अप्सन नम्बर बी 321वटा। यसलाई सम्झिन सजिलो छ, 3 2 1 क्रमशः रहेको छ। 3बाट घटाउँदै घटाउँदै 3 2 1, 321वटा प्राथमिक विद्यालयहरू विक्रम सम्वत 2007 सालमा थिए। र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ, हाल शिक्षा विकास निर्देशनालय प्रदेशको कुन मन्त्रालय अन्तर्गत रहने व्यवस्था छ? ए आन्तरिक मामिला तथा कानुन मन्त्रालय, बी सामाजिक विकास मन्त्रालय, सी आर्थिक मामिला तथा योजना मन्त्रालय, डी वन वातावरण कृषि सहकारी तथा भूमि सुधार मन्त्रालय। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख सामाजिक विकास मन्त्रालय। शिक्षा विकास निर्देशनालय प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत रहने व्यवस्था गरिएको छ। आजको विषयवस्तु यति नै रहेको थियो। यहाँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला।